केपी दाइ, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यति बेला कता व्यस्त हुनुहुन्छ?
अब यति बेला अब हुन त अब नेपाल सरकारले यो जुन निषेधाज्ञा पनि छ, अहिले बिचैमा अन्यल रूपमा छ। अहिले चाहिँ आफ्नो काम पनि अनि सामाजिक क्षेत्रमा पनि सानोतिनो काममा लागिरहेको छ।
सामाजिक अभियन्ता हुनुहुन्छ, व्यवसाय प्रवर्धनमा पनि जुटिरहनु भएको छ होइन? कोरोनाको कहरले कतिको प्रभाव पर्यो?
अब यो विषयमा भन्नुपर्दाखेरि हामी सबैलाई थाहा छ, कोरोनाले गर्दाखेरि हामी कति पछि पऱ्यौँ भन्ने विषयमा आफ्नो व्यवसाय हेरेर हामी हरेक चिजमा कोरोनालाई गर्दाखेरि एउटा आफ्नो कामलाई चाहिँ डिस्टर्बेन्स लगायत अब होटेल व्यवसायको रूपमा भन्नुपर्दाखेरि होटेल व्यवसाय पनि अहिले राम्रोसँग चल्ने अवस्थाहरू छैन। अहिलेसम्म त बन्दकै अवस्था भन्दा नि फरक पर्दैन। त्यस्तै अब इँटा उद्योगको विषयमा भन्नुपर्दाखेरि कोरोनाले गर्दाखेरि एउटा गएको वर्ष हामीले चाहिँ अब सञ्चालनै गर्न सकेन। अब आउने वर्ष पनि हामीले सञ्चालन गर्ने कि सञ्चालन नगर्ने अलि दुविधैमै छौँ र जुन चाहिँ भोलि आएर फेरि त्यस्तै किसिमको महामारी भयो भने हामी के गर्ने भन्ने विषयमा अब चिन्तित रूपमै छौँ अहिले।
अब इँटा व्यवसायको कुरा गर्दाखेरि यो देशभरका हजारौँ इँटा व्यवसायले नै प्रभाव परेको हो कि भक्तपुरका व्यवसायमा मात्रै प्रभाव परेको छ?
होइन, अब यसमा यसो अब देशभरिका भन्दा पनि देशभरिकालाई त पर्यो नै, किनभने अब कसैले चाहिँ अलिअलि काम गरेको पनि छ, कसैले नगरे पनि छ। देशभरि नै यो किसिमको प्रभाव त परेकै छ।
हजुर, कतिपय ठाउँमा सकारात्मक प्रभाव, कतिपय ठाउँमा अधिकांशमा नकारात्मक प्रभाव पऱ्यो भन्छन् होइन? कुन ठाउँमा चाहिँ सकारात्मक देखियो, कुन ठाउँमा चाहिँ नेगेटिभ देखियो?
अब सकारात्मक प्रभाव भन्दा नकारात्मक प्रभाव भन्दा पनि अब देशभरि नै कोरोनाको जुन चाहिँ महामारीले सबैलाई प्रभाव त पर्यो नै। अघि भने चाहिँ अब छिट्टफुट्ट काम गर्ने पनि खासै त्यति राम्रो किसिमको उत्पादन गर्न सकेका छैन।
हजुर, भनेपछि अब सबैतिर प्रभाव परेको छ। यद्यपि यहाँहरूले चाहिँ विभिन्न सामाजिक सञ्जाल, सामाजिक क्लबहरू, लियो क्लब, लायन्स क्लब लगायतका विभिन्न सामाजिक अभियानहरूमा पनि सहभागिता जनाइरहनु भएको छ। यो स्वास्थ्य सङ्कटको बेलामा चाहिँ यहाँ जस्तै सामाजिक अभियन्ताहरूले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्न सक्छन् र खेल्नुपर्छ भनेर पनि चौतर्फी भनिरहेको छ। यो बेलामा यहाँको तर्फबाट के कस्तो सामाजिक उत्तरदायित्व वहन गर्न सकियो?
अब यो विषयमा भन्नुपर्दाखेरि अब हुन त व्यापार व्यवसाय आफ्नो चाहिँ घर परिवार चलाउनेदेखि लिएर व्यापार व्यवसायबाट दुई पैसा फाइदा भएपछि न एउटा सामाजिक क्षेत्रमा काम गर्न सक्ने कुराहरू आउँछ। सोही अनुरूप लायन्समा पनि हामी एउटा यस्तो महामारीको बेलामा नगरेको समयमा नगरिकन अरू बेलामा नगर्ने कुराहरू आउँदै आउँदैन। यस्तो समयमा गर्नै पर्ने अवस्थाहरू छ, किनभने एउटा सबभन्दा पहिला चाहिँ आफ्नो जिउ बचेको खण्डमा नै अरू कुराहरू गर्न सकिन्छ। त्यसकारण हामी चाहिँ अब विभिन्न सङ्घ संस्थामा लाग्ने साथीहरूले पनि, व्यवसायमा लाग्ने साथीहरूले पनि अहिलेको समयमा दिल खोलेर एउटा चाहिँ मानव मानवीयताको लागि बचाउनको लागि काम गर्नुपर्ने कुराहरू छ। त्यसको लागि मैले चाहिँ उद्योग वाणिज्य सङ्घ लगायत अन्य क्षेत्रमा लायन्स यो इँटा उद्योग महासङ्घ, इँटा उद्योग व्यवसायी सङ्घ भक्तपुर लगायत अहिले मेरो जहाँ जस्तो किसिमको पहुँच छ त्यो पहुँच भएको ठाउँमा मैले सम्पूर्ण साथीहरूलाई के किसिमको कन्भिन्स गरिरहेको छु भन्दाखेरि यो महामारीबाट पैसा कमाउनु भन्दा पनि अहिले कमाएकोबाट केही किसिमका महामारी भएका व्यक्तिहरूको लागि हामीले काम गर्नुपर्छ भन्ने हिसाबमा अब लायन्स मार्फत होस्, रेडक्रस मार्फत होस्, जेसिस मार्फत होस्, एउटा चाहिँ विभिन्न व्यावसायिक सङ्घ संस्थाहरू मार्फत होस्, यो चाहिँ सर्वप्रथम चाहिँ यो अहिले जुन किसिमको कोरोनाको महामारी छ त्यसलाई चाहिँ एउटा निम्त्याउन पार्न, त्यसलाई न्यूनीकरण गर्न, त्यसबाट प्रभावित व्यक्तिको लागि केही गर्नुपर्छ है भने हामी साथीहरूलाई चाहिँ यो किसिमको सन्देश जाने किसिमका कामहरू गरिरहेको छ। सोही अनुरूप काम पनि भइरहेको अवस्थाहरू छ। त्यसमा अब तपाईँ आफैलाई पनि थाहा छ, यो चाहिँ भक्तपुर खोपा हस्पिटलको लागि पनि भक्तपुर यो लायन्स समन्वय समितिबाट हामीले चाहिँ 3 लाख रुपियाँ सहयोग पुर्याएका छौँ र अब राहतदेखि लिएर धेरै कुराहरू हामीले चाहिँ एउटा सक्ने किसिमको कामहरू गरिरहेका छौँ।
र त्यस्तै अहिले आएर यो भक्तपुर हस्पिटलको लागि पनि एउटा भेन्टिलेटर लिएर अक्सिजन कन्सन्ट्रेटर अनि पोर्टेबल भेन्टिलेटरको लागि पनि यो म्याचिङ ग्रान्टको लागि हामी लायन्स साथीहरूलाई चाहिँ समन्वयमा अहिले भोलि हामी त्यो किसिमको चाहिँ यो भेन्टिलेटर, पोर्टेबल भेन्टिलेटर, त्यस्तै अक्सिजन कन्सन्ट्रेटर त्यो वितरण गर्न गइरहेका छौँ, जुन चाहिँ एलसिआईको एउटा सपोर्टमा केही नभए 30-35 लाख रुपियाँको यो सामग्री हस्तान्तरण गर्न गइरहेका छौँ।
अब व्यवसाय सधैँ व्यवसायमा व्यस्त हुने समुदाय यति बेला चाहिँ सामाजिक उत्तरदायित्व वहन गर्दै यो कोरोना सङ्कटको बेलामा चाहिँ सक्ने सहयोग गर्न जुटिरहेको छ। पछिल्लो चरणमा जुन अब भक्तपुर अस्पताललाई सहयोग गर्ने योजना बनाएको छ, केही समय अगाडिदेखि नै यहाँले घोषणा गरिसक्नु भएको थियो, अब सहयोग आउने बित्तिकै हामी अस्पताललाई चाहिँ हस्तान्तरण गर्छौँ भनेर होइन। अब विशेष गरेर यो सहयोगहरू कहाँ कसरी जुटेको हो?
यो सहयोग भन्दाखेरि एलसिआई फाउन्डेसन भनेर हाम्रो जुन हुन्छ, हाम्रो चाहिँ एउटा एमजेएफ भनेर जुन 1,20,000 हुन्छ, हाम्रो $1,000 हुन्छ। त्यस्तो नेपाल मात्रै होइन, विश्वका धेरै राष्ट्रहरूले त्यस्ता किसिमको जम्मा भएको रकम चाहिँ त्यो एलसिआई भने जुन चाहिँ फाउन्डेसनमा हाम्रो जम्मा भएको हुन्छ। त्यसमा त्यस्तो समस्या परेको बेलामा, महामारी परेको बेलामा, जस्तै भूकम्पमा पनि करोडौँ करोड रुपियाँ अब आएको छ। सोही अनुरूप चाहिँ हाम्रो चाहिँ भक्तपुर मल्टिपल बहुमुखी क्याम्पसमा चाहिँ हामीले चाहिँ यो एलसिआई फाउन्डेसन अन्तर्गतै एउटा 2 करोड 60 लाख चान्चुनको चाहिँ रकममा स्कुल भवन बनाएका छौँ। त्यस्तै अन्य विभिन्न ठाउँमा जुन 45 करोडभन्दा बढीको चाहिँ रकम सहयोग जुन एलसिआई यो लायन्स क्लब इन्टरनेसनल फाउन्डेसन जुन भन्छ त्यसबाट चाहिँ त्यो रकमहरू आएर त्यो किसिमको कामहरू भएको छ। अहिले जुन चाहिँ यो कोभिडको बेलामा पनि नेपाल सरकारको स्वास्थ्य मन्त्रालयमा एकचोटि 51 लाखभन्दा बढीको सामग्री हस्तान्तरण भएको छ। अहिले पनि चारवटै डिस्ट्रिक्ट अन्तर्गत यो जुन चाहिँ 1 करोड 20 लाख भन्दा बढीको सामग्री अहिले चारवटा डिस्ट्रिक्ट मार्फत आएको छ। सोही अनुसार हाम्रो चाहिँ 325 A2 अन्तर्गत यो अहिलेको भक्तपुर हस्पिटललाई हामीले दिन लागेको छ। र त्यस्तै अहिले हाम्रो चाहिँ पेडियाट्रिक क्यान्सरको प्रोजेक्टहरू पनि गइरहेको अवस्थाहरू छ। एउटा चाहिँ क्यान्सरको पनि अब अहिले आएर जुन चाहिँ यो कोभिडको महामारीमा अलिकति फोकस चाहिँ कोभिडलाई नै हामी गरिरहेका छौँ। एउटा चाहिँ भक्तपुरमा लायन्स विपद व्यवस्थापन कोष भनेर जुन खडा गरेको छ र जसले चाहिँ एउटा भक्तपुरमा यस्तो विपत्तिमा परेका व्यक्तिहरूलाई सहयोग गर्नको लागि हामी त्यो कोष खडा गरेर त्यसबाट सहयोग गर्नको लागि हामी लायन्स लगायत अन्य साथीहरूको सहयोगमा यो चलिरहेको अवस्थाहरू छ।
स्थानीयदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा लायन्स क्लबहरू शाखा उपशाखाहरू बनाएका छन् होइन। त्यसमा कोष बनाएर विपदमा परेका समुदायको सहयोगको लागि यहाँहरू जुटिरहनु भएको छ। विशेष गरेर यो कोषमा कहाँ कसरी चाहिँ रकम जम्मा हुँदो रहेछ, सामग्रीहरू जम्मा हुँदो रहेछ?
यो कोषमा रकम जम्मा भनेको अघि भने जस्तै मैले भने एउटा लायन्सबाट, लायन्स क्लब इन्टरनेसनलबाट यो जुन चाहिँ एमजेएफ अब सेकेन्ड सेन्चुरी एम्बेसडर मेजर डोनरको रूपमा जस्तै बिल गेट फाउन्डेसनदेखि लिएर धेरै कुराहरू छ। त्यसमा अब अरुणा ओसवालदेखि लिएर जुन चाहिँ करोडौँ करोड करोडौँ के अरबौँ रुपियाँ राख्ने साथीहरू पनि छ। त्यस्तो सबै रकमहरू यो एलसिआई अन्तर्गत जुन लायन्स क्लब इन्टरनेसनल फाउन्डेसनमा जम्मा हुन्छ, त्यही जम्मा भएको रकमबाट जहाँ जस्तो किसिमको आवश्यकताहरू पर्छ, जुन चाहिँ फ्लड, जुन चाहिँ बाढी पहिरो जान्छ, कुनै ठाउँमा भूकम्प गइरहेको हुन्छ, अब कोरोनाकै उसमा पनि महामारीकै उसमा पनि अब सबै क्षेत्रमा यो लायन्स क्लब इन्टरनेसनल फाउन्डेसनबाट यो विभिन्न ठाउँमा सपोर्टहरू भइरहेको छ। जुन एउटा चाहिँ म्याचिङ ग्रान्टको रूपमा, जुन म्याचिङ ग्रान्ट नभइकन पनि अब त्यस्ता किसिमका सहयोगहरू भइरहेछ। अहिले आएको चाहिँ यो म्याचिङ ग्रान्ट अन्तर्गत आएको कुराहरू छ र विभिन्न प्रोजेक्टहरू पनि म्याचिङ ग्रान्ट अन्तर्गतै विश्वमा जहाँ जस्तो किसिमको आवश्यकता छ त्यो आवश्यकताको लागि त्यो एलसिआई लायन्स क्लब इन्टरनेसनल फाउन्डेसनबाट केही न केही सहयोगहरू जुटिरहेको हुन्छ।
पहिला भक्तपुर क्याम्पसमा सहयोग गर्नुभयो, भवन बनाइदिनु भयो करोडौँ रुपियाँको। अहिले चाहिँ अब भक्तपुर अस्पताललाई सहयोग गर्दै हुनुहुन्छ। अब भक्तपुरमा हरेक नगरपालिकाहरूले पनि आफ्नो नगर अस्पतालहरू बनिरहेको छ, बनाइरहेको छ, उहाँले पनि सहयोगको अपेक्षा गरिरहनु भएको छ होइन। अब भविष्यमा अझै सहयोग गर्ने योजना पनि भएको होला। अब कुन कति समयमा चाहिँ यसरी सहयोग गर्न सक्ने हुँदो रहेछ?
अब यो सहयोग गर्ने विषयमा भन्नुपर्दाखेरि हाम्रो व्यक्तिगत रूपमा सहयोग गर्ने त जहिले गर्दा नि भयो, अब एलसिआई अन्तर्गत सहयोग गर्ने उसमा चाहिँ हामीले प्रोजेक्ट बनाएर पठाउनु पर्ने हुन्छ। त्यो प्रोजेक्ट पनि त्यहाँको प्रायोरिटी उसमा पर्नुपर्ने हुन्छ। त्यो प्रायोरिटी उसमा परेपछि मात्रै अब त्यसबाट चाहिँ हामीले सहयोगहरू आउँछ। अहिले हाम्रो व्यक्तिगत रूपमा भनेको अब सानोतिनो सहयोगहरू त्यस्तै समस्यामा परेका व्यक्तिहरूलाई चाहिँ हामीले सहयोग गर्नको लागि हामीले एउटा कोष बनाएका छौँ। यो भक्तपुरकै साथीहरूको सहयोगमा बनाएका छौँ। त्यो सहयोगबाट त्यस्ता सहयोग गर्नुपर्ने साथीहरूको लागि हामीले चाहिँ सहयोग गर्न सक्छौँ।
त्यसो भन्दा नागरिक स्तरमा पनि सहयोग गर्ने योजना बनाएको छ।
नागरिक स्तरमा भन्दाखेरि अब कोही व्यक्ति चाहिँ अब त्यो समस्याले चाहिँ कोही व्यक्ति चाहिँ मृत्युवरण गर्न नपरोस् भन्ने खातिर हामीले चाहिँ एउटा राहतदेखि लिएर उहाँहरूलाई लत्ता कपडादेखि लिएर औषधि खर्चदेखि लिएर एउटा अक्सिजनदेखि लिएर के कस्तो गर्न सकिन्छ एउटा चाहिँ भक्तपुर लाइन्स एउटा समन्वय समिति, सेवा समन्वय समिति भनेर हामीले खडा गरेका छौँ। सो मार्फत हामीले गर्ने गरिरहेका छौँ।
विगतका दिनहरूमा सेवा परम धर्म पनि यहाँले चाहिँ सेवा सञ्चालन गर्नुभयो होइन। अब पहिलो लहर फैलिँदाखेरि एक हप्ताभित्रमा समुदाय स्तरमै घर घरमा पुगेर राहत पनि वितरण गरियो सामाजिक सङ्घ संस्थाहरूले। अब दोस्रो लहर फैलिँदाखेरि यतिका महिनासम्म निषेधाज्ञामा बस्नुपर्दा खासै ध्यान दिएन भन्ने गुनासो पनि सुनियो र सामाजिक सङ्घ संस्थाहरू त्यति सक्रिय हुन सकेन भन्ने पनि गुनासो सुनियो। के लाग्छ यहाँलाई?
अब सामाजिक सक्रिय हुन सकेन नसक्ने भन्ने आफ्नै ठाउँमा छ, तर अलिकति के छ भन्दाखेरि अब यो कोरोनाको समयमा अब खुलेर बाहिर आउने वातावरण पनि बनेन, किनभने हामी आफै पनि बच्न सक्यौँ भने मात्रै हामी सहयोग पुर्याउन सक्छौँ। हामी पनि बचेर एउटा सहयोग पनि गर्ने कुराहरू छ। त्यसैले पनि सेवा परम धर्म अन्तर्गत एउटा चाहिँ हामी चाहिँ यो भर्ती यो जुन चाहिँ भर्टिकल के भन्छ हाम्रो भर्चुअल चाहिँ मिटिङबाट चाहिँ जुन किसिमको सहयोगहरू चाहिने व्यक्तिहरूलाई सहयोग पुर्याउने भनेर हामी चाहिँ भर्चुअल मिटिङबाट हामी त्यो कुराहरू भइरहेछ। त्यस्तै चाहिँ अब भर्चुअलबाट नै विभिन्न डाक्टर साहबहरूको एउटा 12 जना डाक्टर साहबहरू चाहिँ हामीले चाहिँ व्यवस्था गरेका छौँ। सो समयमा आवश्यक परेको व्यक्तिहरूलाई उहाँहरूसँग सल्लाह सुझाव लिएर जुन चाहिँ बिरामी भएका व्यक्तिहरूलाई सम्बन्धित ठाउँमा पुर्याउनको लागि हामीले एम्बुलेन्सदेखि लिएर एउटा शववाहनदेखि लिएर विभिन्न किसिमका यो क्वारेन्टाइन यो सिबिआरसँग मिलेर क्वारेन्टाइन हामीले व्यवस्था गरेका छौँ। चाँगुनारायण नगरपालिकासँग लिएर हामीले चाहिँ यो जुन किसिमको हामीले चाहिँ यो क्वारेन्टाइन लगायत हामीले चाहिँ त्यहाँ बस्ने व्यवस्था गरेका छौँ र अब डाक्टरहरूको नर्सहरूको लागि पनि बस्ने व्यवस्थाको लागि काम गरेका छौँ। अब जे जस्तो किसिमको आवश्यकता छ आवश्यकताको आधारमा हामीले काम गरिआएका छौँ। अब कहिलेकाहीँ अब उतार चढाव चाहिँ जुन किसिमको भइरहेछ सोही अनुरूप चाहिँ हामी लाइन्सले पनि एउटा कहिले अलिकति फ्लो बढी हुन्छ अलिकति कम हुन्छ, यो समयअनुसार हामीले यो गरिआएका छौँ।
कोरोना अति सङ्कट परेको बेलामा चाहिँ अक्सिजन, भेन्टिलेटर, आइसियुको अभावले चाहिँ मानिसहरूको ज्यान गयो भनेर चाहिँ गुनासो सुनिन्छ होइन। त्यसको बावजुद यति बेला चाहिँ विभिन्न क्षेत्रबाट सामाजिक अभियान अन्तर्गत चाहिँ पूर्व तयारीका साथ सहयोगहरू पनि जुटाइरहेको छ। यो पर्याप्त हो कि होइन? के छ अझै?
पर्याप्त भन्दाखेरि अब धेरै कुराहरू छ, कतिलाई हामीले पर्याप्त भन्ने होइन। अब यो जुन चाहिँ मृत्युवरण गर्ने सङ्ख्या त्यो बेलामा 100, 200, 300 सम्म पनि पुगेका छौँ। अब त्यो बेलामा अक्सिजनै नभएर हाहाकार भएको छ। अब त्यसको लागि अब चाहिँ अब विभिन्न उद्योग वाणिज्य महासङ्घ लगायत अब लायन्सका साथीहरूदेखि लिएर अन्य विभिन्न सामाजिक संस्थाहरू पनि एउटा चाहिँ अब त्यो बेलामा अक्सिजन पाउनको लागि अक्सिजन पुर्याउनको लागि आफ्नो क्षेत्रबाट सक्ने किसिमको यो अक्सिजन प्लान्टहरूलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने हिसाबले सहयोग पनि गरेको अवस्थाहरू छ। अब समयले चाहिँ अब हाम्रो क्यापासिटीले नभ्याएको अवस्थामा हामीले त्यो समयमा हामीले पुर्याउन सक्ने त्यो बेग्लै कुराहरू छ। अब त्यसलाई चाहिँ हामीले मनन गरेर अब आउने केही किसिमका महामारीलाई चाहिँ हामी तयार भएर बस्नुपर्छ भनेर हामी साथीहरूलाई चाहिँ अलर्ट गरिराखेका छौँ। अब अक्सिजन कहाँ पाउँछ, कुन ठाउँमा पाउँछ, कसरी पुर्याउने भन्ने विषयमा, कसरी सेवा पुर्याउने भन्ने विषयमा साथीहरूसँग छलफल भएको कुराहरू पनि छ।
सरकारले, स्वास्थ्य मन्त्रालयले, स्वास्थ्य विज्ञहरूले भनिरहेका छन् अझै पनि तेस्रो चौथो लहरहरू आउन सक्छ, त्यसको लागि तयारीमा रहनु भनेर चाहिँ आग्रह पनि गरिसकेको छ। अबको तयारी कस्तो हुनुपर्छ?
अबको तयारी भन्दाखेरि अब जुन चाहिँ विगतका कुराहरूबाट सिकेर अब हामीले चाहिँ एउटा सर्वप्रथम त रोग लाग्न दिनुभन्दा रोगै लाग्न नदिनु उपयुक्त उपाय हो।
औषधि खानुभन्दा पनि औषधि खानै नपर्ने उपयुक्त उपाय हो। त्यसको लागि हामी सबै एउटा चाहिँ त्यो कोरोना महामारीबाट बच्ने कुराहरूमा पनि हामीले चाहिँ सबै ठाउँमा फोकस गरेर एउटा विभिन्न प्रोग्राममा पनि एउटा कोरोनाबाट बच्नको लागि अब डाक्टर साहबहरूदेखि स्वास्थ्य मन्त्रालयदेखि लिएर विभिन्न सामाजिक संस्था, सामाजिक अभियन्ताहरू सबैले चाहिँ एउटा कोरोनाबाट बच्न एउटा मास्क लगाउने, सेनिटाइजर लगाउने, एउटा सम्बन्धित ठाउँमा जानको लागि पनि कसरी जाने, के गर्ने, त्यहाँ जाँदा अब अघि पनि हामी हस्पिटलको कोभिडको युनिटमा गयौँ, एउटा चाहिँ सिङ्गल मास्क लगाएकोमा चाहिँ डबल मास्क लगाएर हामी त्यहाँ प्रवेश गऱ्यौँ र त्यहाँ हेऱ्यौँ। एउटा चाहिँ अब आफूले पनि एउटा चाहिँ के गर्दा कोरोना सर्छ सर्दैन, के गर्नुपर्छ भन्ने विषयमा सबै एउटा जानकारी भएको खण्डमा त्यसले गर्दाखेरि यो महामारीलाई पनि निम्त्याउन कम गर्न सकिन्छ, न्यूनीकरण गर्न सकिन्छ। त्यसको लागि एउटा चाहिँ जानकारी नै यो जस्तै मिडियाबाट पनि धेरै कुराहरू प्रचार प्रसार भइरहेको छ, जसले गर्दाखेरि अहिले आएर धेरै साथीहरूले, धेरै जनमानसले थाहा भइसकेको छ अब मास्क लाउनुपर्छ, त्यस्तो ठाउँमा जान पटक पटक सेनिटाइजरहरू युज गरेर साबुन पानीले हात धुनुपर्छ भन्ने कुराहरू जानकारीमा आइसकेको छ। त्यसले गर्दाखेरि अब यो थर्ड भेरिएन्टमा अलिक कमै होला जस्तो मलाई छ। जुन सेकेन्ड भेरिएन्टमा चाहिँ जस्तो किसिमको फ्लो बढेको छ अहिले चाहिँ कम हुनुपर्छ भन्ने हाम्रो आकलन छ।
विज्ञहरूले त बच्चाहरूलाई देखि सङ्क्रमण हुन सक्छ, थर्ड भेरिएन्टमा सतर्क हुनुपर्छ, हस्पिटलहरूमा 20% बालबालिकाका लागि मात्रै छुट्याउनुपर्छ भन्न थालिएको छ। यसले थप भयावह हुन सक्छ भन्ने कुराको सङ्केत हो नि होइन? त्यो हिसाबले अब भयावह हुन सक्दैनन्, पहिलो जस्तै दोस्रो जस्तै चाहिँ त्यति सङ्क्रामक हुँदैन भनेर चाहिँ भन्ने के आधारमा?
भन्ने आधार भन्दा पनि अब तपाईँले भने चाहिँ अब बच्चाहरूको भ्याक्सिन अहिले सरकारले व्यवस्था गरेको छैन, त्यसले गर्दाखेरि अब बच्चाहरूलाई बढी प्रभावित हुन सक्छ भन्ने कुराहरू आएको छ। त्यस्तै अहिले चाहिँ हामीले जुन किसिमको यो भ्याक्सिनहरू आएको छ, भ्याक्सिन लिइसकेपछि अलि सेफ भएको कुराहरू डाक्टर साहबले भनिरहनु भएको छ। त्यसले गर्दा पनि एउटा चाहिँ धेरैले चाहिँ भ्याक्सिन लगाउने अवसर पाएको खण्डमा जुन किसिमको चाहिँ यो सङ्क्रमण हुने, सङ्क्रमित हुने कुराहरू छ त्यसलाई अलिक कम हुन्छ कि भन्ने हाम्रो आश हो। त्यसकारण सबैले चाहिँ भ्याक्सिन पुर्याउने, भ्याक्सिन लगाउने कामहरू भएको खण्डमा पक्कै पनि यो थर्ड फोर्थ भेरिएन्टमा चाहिँ कमै हुन्छ जस्तो मलाई लाग्छ।
अब खोपको पहुँच पुग्यो भनेदेखि होइन केही हदसम्म सुरक्षित हुन्छ, अझ भन्ने गरिन्छ मृत्युबाट 90% भन्दा बढी बचिन्छ खोप लाउन सक्यो भनेदेखि भनेर भनिएको छ। अब सङ्क्रमण भए पनि त्यति भयानक हुँदैन भनेर चाहिँ भन्ने आशयका साथ यति बेला खोप अभियानलाई तीव्रता दिन थालिएको छ। यद्यपि सबैको पहुँचमा पुगेको छैन, भक्तपुरको क्षेत्रफलमा त जम्मा 18%ले लायो भन्छन्, लाएकाहरू पनि भक्तपुरका स्ववासी भन्दा नि बाहिरबाट आएर लाएकाहरू धेरै छन् भन्छन् होइन। त्यो हिसाबमा अझै पनि समुदाय स्तरमा खोपको पहुँच पुगेको छैन। अब सरकारले ल्याएको खोप कहिले आउला भन्ने जस्तो छ होइन। त्यो हिसाबले विभिन्न सामाजिक सङ्घ संस्था, एनजिओ आइएनजिओहरूको तर्फबाट पनि विदेशबाट खोप ल्याउने पहल गरिरहेको छ भन्ने सुनिन्छ नि। यहाँको तर्फबाट त्यस्तो कुनै पहल भयो?
होइन, अब यो हाम्रो उसबाट त अब हामीले चाहिँ त्यो किसिमको पहलको गर्नको लागि नेपाल सरकारबाट एउटा स्वीकृति लिएर गर्नुपर्ने कुराहरू छ। त्यस्तै हाम्रो चाहिँ उद्योग वाणिज्य महासङ्घबाट पनि अब सरकारले स्वीकृति दियोस्, हामी चाहिँ उद्योग वाणिज्यमा क्षेत्रमा काम गर्नेलाई त्यो किसिमको पहुँच पुर्याउँछु भन्ने कुराहरू विभिन्न क्षेत्रबाट, विभिन्न सेक्टरबाट सरकारसँग पनि माग नगरे होइन। अब यो के छ त भन्दाखेरि एउटा चाहिँ एउटा बास्केटबाट हुनुपर्ने कुराहरू अब एउटा लापरवाही किसिमले चाहिँ त्यो किसिमको सबैलाई स्वीकृति गर्दाखेरि अब त्यो कहाँबाट ल्याउने, कसरी ल्याउने, अब कसरी भण्डारण गर्ने धेरै कुराहरूको चाहिँ गाह्रो साह्रो पर्ने कुराहरू छ। त्यसकारण अहिले नेपाल सरकारले एउटा नेपाल सरकारको एउटा चाहिँ वान वे सिस्टमबाट नै हुँदाखेरि एउटा रेकर्डदेखि लिएर हरेक चिजले चाहिँ एउटा राम्रो हुने भएकोले एउटा सरकारलाई नै एउटा घचघच्याएर सरकारलाई नै सहयोग गरेर यो किसिमको सबैलाई सबैको पहुँचमा चाहिँ पुर्याउन सकेको रेकर्ड पनि हुन्छ, सबै कुराहरू हुन्छ। त्यसकारण त्यो भयो भने राम्रो हुन्छ भनेर हामीले चाहिँ अब लायन्स मार्फतै ल्याउने कुरा त अब त्यो भएको छैन। एउटा चाहिँ सरकारलाई चाहिँ ल्याउनको लागि घचघचाइराखेका छौँ हामीले सबैलाई चाहिँ यो किसिमको।
पहुँच पुग्नुपर्छ भन्ने किसिमको कुराहरू छ। त्यसको लागि हामीले चाहिँ त्यसमा विभिन्न ठाउँमा बोल्ने बेलामा, विभिन्न ठाउँमा जाने बेलामा यो स्वास्थ्य मन्त्रालय अन्तर्गत नै पनि हामीले चाहिँ यो कुराहरू भनिरहेका छौँ। किनभने हामीले ल्याउँदा नि स्वास्थ्य मन्त्रालयले नै दिने हो। जुन चाहिँ गत वर्ष हामीले पिपिईदेखि लिएर धेरै स्वास्थ्य सामग्री सरकारलाई नै हस्तान्तरण गरेका छौँ। किनभने हामीले कहाँ उपयुक्त छ, कहाँ दिनुपर्छ भन्ने थाहा पनि हुन्छ। त्यति लगत हामीले केन्द्रीकरण रूपमा हामीले त्यो लगत पनि राख्न नसक्ने अवस्थामा, नहुने अवस्थामा कहीँ कतै राम्रो हुन्छ, कहीँ कतै कम हुन्छ। त्यसकारण एउटा नेपाल सरकारले नै यो किसिमको चाहिँ गर्नुपर्छ भन्ने हाम्रो धारणा छ।
अहिलेसम्मको कोरोनाको प्रतिकारका लागि भएका प्रयासहरूमा जनसमुदाय स्तरमा चाहिँ छिमेकी देशहरूमा सङ्क्रमण बढ्दाखेरि र विदेशबाट आएकाहरूलाई चाहिँ व्यवस्थित गर्ने र सीमानाका सुरक्षित गर्न सक्यो भने नेपाली समुदाय ढुक्क भएर हिँड्न सकिन्छ भनेर चाहिँ जनगुनासो सुनिन्छ। त्यसमा सरकारले ध्यान दिएन, सरकारलाई ध्यान दिएन, बरु चाहिँ उपचारको नाममा अरबौँ रुपियाँ त्यतिकै सकायो भन्ने गुनासो पनि सुनिन्छ। अब जे जस्तो अवस्थामा पनि विभिन्न क्षेत्रबाट अरबौँ रुपियाँ खर्च गरेर पनि नेपाली जनतालाई सुरक्षित बनाउन बचाउनको लागि प्रयास भयो होइन। अब यही हिसाबले चर्चा गर्दाखेरि सरकारले त कर आउँछ, त्यसबाट पूर्ति होला भन्नु। अब औद्योगिक व्यवसायहरू अथवा सामाजिक क्षेत्रका अभियन्ताहरूमा चाहिँ अब व्यवसाय प्रवर्धन नहुँदाखेरि अब थप सहयोग गर्न समुदायलाई चाहिँ उत्थानशील बनाउन अथवा कोरोनाबाट रोकथामका लागि उपचारका लागि चाहिँ अब कहाँबाट कसरी स्रोतहरू पहिचान गर्न सकिएला?
अब त्यो विषयमा के भन्दाखेरि अघि पनि भने, एउटा अब कुनै पनि मान्छे स्वस्थ नभइकन आफ्नो उद्योग व्यवसाय पनि सञ्चालन गर्न सकिँदैन। म आफै स्वस्थ छैन भने मेरो उद्योग व्यवसाय मैले सञ्चालन गर्ने अवस्थाहरू आउँदैन। त्यसैमा पनि मेरो उद्योग व्यवसायमा काम गर्ने कामदारहरू, कर्मचारीहरू एउटा स्वस्थ हुन सकेन, अब कोरोना महामारीले चाहिँ सङ्क्रमित छ भने त्यो काम गर्न सक्ने अवस्थाहरू आउँदैन। त्यसैको लागि पनि एउटा महासङ्घबाट महासङ्घका अध्यक्षले पनि एउटा चाहिँ अब सरकारमा विभिन्न ठाउँमा विभिन्न निकायमा सबै ठाउँमा चाहिँ यो व्यवसायमा काम गर्ने व्यवसायी साथीहरूदेखि लिएर कर्मचारीहरू, एउटा कामदारहरूलाई पनि यो खोपको जुन चाहिँ भ्याक्सिनको पहुँच हुनुपर्छ, भ्याक्सिन दिनुपर्छ भनिआएका छौँ। तब मात्र हामीले काम सुचारू राम्रोसँग काम गर्न सकिन्छ भन्ने भनिरहेका अवस्थाहरू छ। त्यसको लागि जे जस्तो किसिमको आवश्यक सहयोगहरू अब महासङ्घ लगायत अन्य विभिन्न छाता सङ्गठनका सङ्गठनहरूले सहयोग गर्ने कुराहरू छ। त्यसको लागि पनि अब कुराहरू भइरहेको अवस्थाहरू छ। जस्तै नेपाल च्याम्बरले पनि, महासङ्घले, त्यस्तै सिआइएन जुन चाहिँ त्यस्तै घरेलु महासङ्घदेखि लिएर अन्य विभिन्न सङ्घले पनि यी कुराहरू, यी आवाजहरू राख्दै आएका छन्। तर पनि अहिले चाहिँ नेपाल सरकारले ढुक्क हुनुहोस्, तपाईँहरूलाई चाहिँ पर्याप्त मात्रामा चाहिँ खोप आउँछ, हामी सबैले खोप लगाउनु पाउँछ भन्ने कुराहरू भइरहेको अवस्थाहरू छ अहिले।
कतिपय देशमा 50% खोप लगाइसक्दाखेरि पनि अहिले तेस्रो चौथो लहर फैलिएको छ भनेर अमेरिका, बेलायत जस्तो देशहरूमा पनि पछिल्लो चरणमा चीनमा पनि फेरि सङ्क्रमण बढ्न थाल्यो भन्ने गुनासो सुनिन्छ, समाचारहरू आइरहेका छन् होइन। अब विकसित देशहरूले पनि भन्ने बेलामा नियन्त्रण गर्न नसकिएको परिवेश छ। अबको तयारी कस्तो हुनुपर्छ?
अब यो विषयमा अब हामी त्यतिसम्म सुझबुझ चाहिँ हामी राख्दैनौँ, हामीलाई थाहा भएन। अब यसमा विज्ञहरूले चाहिँ अब यो किसिमको यो थर्ड फोर्थ भेरिएन्टका कुराहरूदेखि लिएर अब जति पनि सुईको जुन भ्याक्सिन हामीले लगाएका छौँ त्यो भ्याक्सिनको प्रभावकारिता विषयमा अब सम्बन्धित निकायले यतिको प्रभावकारिता भएको छ, यसले चाहिँ अब सुई लगाइसकेका व्यक्तिहरू सङ्क्रमित भएको छ छैन, अब यो त हाम्रो नेपाल सरकारको विज्ञ टोलीले पनि यसमा अनुसन्धान भइरहेको अवस्थाहरू छ र अनुसन्धानबाट निस्केका रिजल्टबाट नै एउटा चाहिँ अब भोलिका दिनमा अब सुई लगाएका नलगाएकालाई कति पर्सेन्ट चाहिँ यसले चाहिँ इफेक्ट गरेको छ छैन, अब त्यो अनुसार चाहिँ उहाँहरूले चाहिँ स्ट्राटेजी बनाइराखे नै होला। अब त्यसमा चाहिँ त्यो बनाएको स्ट्राटेजी अनुसार नै हामीले चाहिँ अब मिडियाकर्मी साथीहरूले, हामी सामाजिक क्षेत्रमा काम गर्ने उद्योगी व्यवसायीहरूले, अब जनताले पनि त्यसलाई साथ दिएको खण्डमा भोलि त्यसलाई पनि न्यूनीकरण गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
सरकारी निकायले चाहिँ अब तयारी भएर बस्नु, तेस्रो चौथो लहर आउन सक्छ भनेर चाहिँ भनिसकेको छ होइन। अब सामाजिक क्षेत्रका औद्योगिक व्यवसायी अथवा सामाजिक उत्तरदायित्व वहन गर्न चाहने समुदायले चाहिँ अब के के विषयमा चाहिँ अब के कस्तो तयारी गर्ने?
अब यो विषयमा अघि भने चाहिँ एउटा चाहिँ अब प्रदेश प्रदेशमा नेपाल सरकारले पनि एउटा अक्सिजन चाहिँ स्टक राख्नु, अक्सिजन भरेर राख्नु भन्ने कुराहरू छ। अब भोलि चाहिँ त्यस्तै समस्या परेको बेलामा अक्सिजनको पनि फेरि महामारी आउन सक्छ। त्यसकारण त्यो अक्सिजन चाहिँ यो भरेर एउटा तयारी अवस्थामा बस्नु भनेर जुन अलर्ट गर्नुभयो त्यो राम्रो कुरा हो। र त्यसमा पनि अब भोलि चाहिँ अब त्यो किसिमको आउन नदिनको लागि एउटा चाहिँ सामाजिक क्षेत्रका, व्यावसायिक क्षेत्रका, हामी सञ्चार क्षेत्रका हामी सबैले चाहिँ एउटा अघि भने चाहिँ एउटा सतर्कता अपनाउनु पर्छ नै। सतर्कता नअपनाएको खण्डमा अब ठुलो किसिमको हामी महामारीमा फस्ने नै छौँ। त्यसकारण अहिले भनेको एउटा सुरक्षाको मापदण्ड अपनाएर एउटा आफ्नो व्यवसाय काम पनि अब हरेक कुरामा चाहिँ सुरक्षाका मापदण्ड अपनाएर जानुपर्नेको विकल्प छैन जस्तो मलाई लाग्छ। किनभने अब भोलि ठुलै किसिमको आउन आयो भने हामीले के गर्न सकेला र? एउटा चाहिँ पढेका व्यक्तिलाई चाहिँ हामीले सक्ने सहयोग बाहेक अरू के गर्न सकिन्छ जस्तो मलाई।
अहिले चाहिँ यहाँ जस्तै सामाजिक अभियन्ताहरूको बिचमा पनि छलफल भइरहेको होला नि होइन, कि अब तेस्रो चौथो आयो भने कि हामी यसो गर्ने भनेर
अब तेस्रो चौथो कस्तो किसिमको आउँछ, के आउँछ, अब त्यो त हामी विज्ञ, त्यस्तो किसिमको विज्ञ त हामी होइन। तर त्यस्तै आएको समस्यामा परेका व्यक्तिहरूलाई हामीले सहयोग गर्ने कुरामा हामी अब जहाँ जस्तो किसिमको चाहिँ सहयोगहरू उपलब्ध गराउने हो त्यसको लागि हामी लागि पर्ने कुरामा चाहिँ हामी एउटा
छलफल भइरहेछ।
छलफल भइरहेको छ। एउटा सतर्कताका साथ हामीले त्यो जुन चाहिँ कुराहरू छ त्यसलाई चाहिँ हामीले मनन गरिरहेका छौँ।
यहाँ जस्तै सामाजिक अभियन्ताहरू, सरकारी निकायहरू समुदायमा चाहिँ कोरोना नफैलियोस्, फैलिएकाहरूको उपचारका लागि भनेर चाहिँ सहयोग गर्न जुटिरहनु भएको छ। तर समुदाय आफै पनि यो कोरोनाको जोखिमलाई व्यवस्था गर्दै हिलडुल गरिरहेका छन्, मास्क नलाइकन दौडिरहेका छन्, जसले गर्दाखेरि समुदायमा फैलियो भन्ने गुनासो पनि सुनिन्छ। त्यसो हुनुको कारण चाहिँ समुदायमा अझै पनि सचेतना पुगेको छैन भन्ने गुनासो पनि सुनिन्छ। के लाग्छ?
अब यसमा यसो सचेतना नभएको होइन, अब सचेतना भएर पनि त्यो किसिमको फलोअप भएन। किन भन्दाखेरि अब सभा जुलुस गर्न पाइँदैन भनेर नेपाल सरकारले निकालिरहेको छ, एउटा स्वास्थ्य मन्त्रालय त्यो किसिमको स्ट्यान्डर्ड राखेकै छ। तर पनि हामी जनताहरू हामी एउटा चाहिँ विभिन्न ठाउँमा त्यस्ता भेला किसिमका जनसभाका कुराहरू, जुन नारा जुलुसका कुराहरू भइरहेछ, त्यसले पनि अब त्यसमा चाहिँ अब इम्प्याक्ट परेकै होला। किन भन्दाखेरि अब यो रोगै एकजनालाई लगाएपछि अब धेरैजनालाई सर्न सक्ने किसिमको कुराहरू छ। अब विभिन्न किसिमका के के डेल्टा बेल्टा के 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 भन्छ, अब ती कुराहरू छ। त्यसले चाहिँ अब हावामा पनि सर्न सक्ने कुराहरू अहिले चाहिँ विभिन्न अखबार र तपाईँहरूकै सञ्चार माध्यमबाट हामीले सुन्नमा पाइरहेका छौँ। त्यसकारण अब यो अघि भने चाहिँ एउटा हामी यो सतर्कता अपनाउन नसकेको खण्डमा त्यसमा हामी दुर्घटनामा पर्न पनि सकिन्छ। त्यसकारण हामी यो सतर्कता नै अपनाउनु पर्ने कुराहरू छ, त्यसैमा हामीले जोड दिएर जानुपर्छ जस्तो लाग्छ।
हस्, यो जानकारी सन्देशको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। जुन चाहिँ अब यो जनसञ्चार टिभीले पनि यो किसिमको एउटा हामीलाई यो लाइन्समा लागेका साथीहरूलाई पनि एउटा समेटेर यो जुन किसिमको भिजुअल लिनुभयो त्यसको लागि पनि जनसञ्चार टिभी मार्फत सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। एउटा चाहिँ सेफ्टी फर्स्ट भन्न चाहन्छु, किनभने सुरक्षा भएपछि नै अरूको सेवाहरू पुर्याउन सकिन्छ। त्यसकारण सर्वप्रथम आफू सुरक्षित हुनु पर्यो अनि सुरक्षित भएपछि मात्रै अरूलाई चाहिँ सहयोग गर्न सकिन्छ। सम्पूर्ण साथीहरूलाई आफू सेफ भएर काम गर्नु होला भन्ने मेरो अनुरोध पनि छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।